हेलो गाइज, तपाईलाई फेरि स्वागत छ मेरो च्यानल एडी ब्लग्समा। र तिहारको रमझम सकेपछि फेरि आज मेरो ब्लग सिरिज एक्सप्लोरिङ डुवर्सलाई अघि बढाइरहेको छु। र आजको मेरो डेस्टिनेसन हुनेछ डुवर्समा भएको ठाउँ चामोर्ची। र आज पनि मेरो ब्लगमा साथ दिँदैछ मेरो साथी अनुजले र साथै एकजना दाजुले पनि आज हामीलाई जोइन गर्नुहुँदैछ। उहाँ को दाजु हो तपाईँलाई बाटोमा भेटेर नै उहाँलाई चिनाउँछु। र आजको राइड गाइज अरू दिनभन्दा अलिकति डिफ्रेन्ट हुनेछ, कारण आज हामी टोटल्ली अफ रोड भएर चामोर्ची पुग्नेछौँ। र अफ रोड जानुको मेन मोटिभ चाहिँ हाम्रो डुवर्समा भएको सानो गाउँठाउँहरूलाई पनि तपाईँलाई देखाउने र आशा छ तपाईँले ब्लगको लास्टसम्म नै हामीलाई साथ दिनुहुनेछ र हाम्रो यो एक्सप्लोरिङ डुवर्सको मोटिभलाई सक्सेसफुल बनाउनुमा हामीलाई हेल्प गर्नुहुनेछ। र यही भन्दै बाँकी गफ बाटोमा जाँदा हुने नै छ। तबसम्मको लागि
हेलो एभ्रिवान, फेरि स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा। र अहिले चमर्चीतिर हाकिँदै र अहिले म सिधै अनुजको गाउँ भएर नै अब चमर्ची जाने र अनुजको गाउँतिर लागिरहेको छु। अहिले म मेन रोडमा छु गाइस। अनुजलाई अघि फोन गरेर मैले भनिसकेको छु त्यहाँ बाटोमा निस्किनु भनेर। र अहिले अब सिधै अनुजको गाउँ भएर नै अफ रोड हामी पक्रिनेछौँ र सिधै सिधै भित्रभित्रै भएर नै हामी पुग्नेछौँ। र अघि नै भनिसकेँ मैले। अब यहाँ अगाडि पुगेर चाहिँ यो तपाईँको यो चाहिँ छेकामारी भन्ने यो जुन स्टपेज छ, यहाँबाट चाहिँ म राइटतिर लागिरहेको छु र यहाँबाट चाहिँ अनुजको गाउँ, यहाँबाट राइट लागेँ। भित्रको बाटो म कहिले पनि गएको छुइनँ गाइस। म चमर्ची गएको थिएँ पहिला, तर त्यो मेन रोड भएर नै पुगेको थिएँ। तर अहिले धेरै दिन भयो नगएको। र अहिले सल्लाह गरेँ अनुजलाई अलिक अफ रोड भएर नै जाउँ साथी भन्दाखेरि त्यही प्लानिङ भयो हामी दुई बिच। र साथै अघि मैले भनिसकेँ बिचमा एकजना दाजुले हामीलाई जोइन गर्छ, पुगेर नै देखाउँछु को दाजु हो भनेर। र गाइस अनुजको गाउँ पुगिसकेको छु अहिले म। र अनुजले सायद अगाडि वेट गरिरहेको छ। मैले भनिसकेँ अघि नै फोन गरेर हामी बिच बात भएको थियो। यहाँनिर भने जस्तै अनुजले वेट गरिरहेको रहेछ यहाँनिर। हेलो साथी, गुड मर्निङ। टाइमले आइपुग्यो क्या? ल खाजाखुजा भयो, बिचमा भइहाल्छ। ल let's go guys, अनुजलाई भेटिसकेँ अहिले मैले यहाँनिर। अब सिधै विशेष गरी अब अनुजलाई यो गाउँठाउँ सबै थाहा भएको कारणले उसले नै मलाई रुट देखाउने भएको छ। अब हेरौँ अब कुन कस्तो कस्तो रुट हामी जाँदैछौँ। भित्रभित्रको बाटो आउँदा आउँदा यहाँनिर एउटा पिकनिक स्पोटमा आइपुगेको छौँ हामी। र यहाँको अलिकति भ्यू पनि तपाईँहरूलाई देखाउने छु।
र गाइज अहिले यहाँनिर मैना झोडाको ब्रिजमाथि हामी बसिरहेको छौँ। अनुज पनि यहाँनिर। हामी एकछिन यहाँको भ्यू तपाईँलाई हेरिहाल्नुभयो। यो ठाउँको नाम चाहिँ तपाईँको मैना झोडा। यहाँनिर अब रिफ्रेसमेन्टको लागि आउने गर्छ, तपाईँहरू पनि आउनुहोस् यहाँनिर। र गाइज यहाँबाट अब हामी अगाडि बढिरहेको छौँ।
मैना झोडाबाट निस्किसक्यौँ हामी र अहिले अफ रोडकै बाटो पक्रिँदै चमर्चीतिर बिचबिचमा अब स्टपेजहरूमा रोक्दै गर्छु, ठाउँहरू देखाउँदै गर्छु, हेर्दै गर्नुहोला तपाईँहरू। र गाइज मैना झोडा पार गरिसकेपछि हामी यो चिया बगानमा पसिसकेको छौँ। यो चिया बगानको नाम गोपालपुर बगान भन्छ। र डुवर्सको सुन्दरता बढाउनुमा मुख्य भूमिका विशेष गरी चिया बगानले बनाउँछ भने हेर्नुहोस् यो सुन्दर चिया बगान, त्यही चिया बगान हुँदै हामी लागिरहेछ आफ्नो डेस्टिनेसनतिर। र भित्र पार गरेपछि हामी यहाँनिर लङ्कापाडा रोड निस्किसकेको छु अहिले। यहाँ अगाडिबाट हामी राइट टर्न लिएर तपाईँको यो माक्रापाडा दलमर गारोबस्ती रोड यहाँबाट पक्रिँदैछ हामी राइटबाट। अहिले हामी यो गाउँमा पसिसकेको छु। यो गाउँको नाम चाहिँ गारोबस्ती गाउँ हो र यो गाउँ हुँदै नै हामी माक्रापाडा पुग्नेछौँ र माक्रापाडाबाट वेस्टपट्टि लाग्नेछौँ फेरि हामी, जुन चाहिँ हाम्रो डेस्टिनेसनको बाटो त्यहाँबाट छुट्टिन्छ। र हेरौँ अब कस्तो छ बाटो। अहिलेसम्म त सबै कुरो राम्रो भइरहेको छ, तपाईँहरूले पनि साथ दिइरहनु भएको छ, त्यसको लागि thank you so much. र डेस्टिनेसनतिर लाग्दै। र गाइज अहिले गारोबस्ती पार गरिसकेपछि यहाँनिर माक्रा पुग्नु आँटेको छु हामी र पुग्नुभन्दा अगाडि नै हामी यहाँबाट डिरेक्सन छुट्टिँदैछ। यहाँबाट यो वेस्टपट्टि हामी अब लाग्दैछौँ। यो अलिकति सिधा गयो भने तपाईँले माक्रापाडा पग्ली भुटान पुग्छ यहाँबाट। र अहिले हामी यो बाटो नगएर अफ रोड सिधै वेस्टपट्टि लागिरहेको छौँ अहिले। बनिरहनु होला साथमा। र गाइज अहिले गारोचिरा पुग्नु अगाडि हामी एउटा सिजनौ खोलामा एन्ट्री गर्दैछौँ अहिले। हेर्नुहोस् अगाडिको भ्यू। यो खोलाको नाम चाहिँ सुक्टी खोला हो। यो खोला पार हुने बित्तिकै यो पारी जुन देख्नु हुँदैछ, यो पारी छ तपाईँको गारोचिरा गाउँ। माथि हेर्नुहोस् यो पहाड, यो सबै भुटान पर्छ। यहाँको भ्यू अलिकति रोकेर तपाईँहरूलाई देखाउने छु। र गाइज अहिले सुक्टी खोला पार गरिसकेपछि जुन गाउँ भेट्छ भनेको थिएँ मैले गारोचिरा, त्यो गाउँमा पसिसकेको छु अहिले। यहाँनिर गएर पनि हामी एउटा सानो लोकेसन छ, त्यहाँबाट एकदमै राम्रो भ्यू देख्छ, त्यो ठाउँमा पसेर हामी जानेछौँ। यहाँनिर हामी गारोचिरा रिसोर्ट अहिले पुगेको छौँ। गाइज यो चाहिँ हो तपाईँको गारोचिरा रिसोर्ट। यहाँनिर मैले भने अघि हामीलाई एकजना दाजुले जोइन गर्छ भनेर, त्यो दाजुले वेट गरिरहनु भएको छ यहाँनिर।
र गाइज अहिले गारोचिरा गाउँको ब्युटिफुल लोकेसनमा हामी पुगिसकेको छौँ र जुन यहाँ पछाडि देख्नुहुँदैछ यो गारोचिरा रिसोर्ट। र मैले अघि भनेको थिएँ तपाईँहरूलाई बाटोमा गएर एकजना दाजुले हामीलाई जोइन गर्नुहुन्छ भनेर, त्यो दाजुले पनि यहीँनिर पर्खिरहनु भएको छ हामीलाई। तपाईँलाई भेट गराउने छु उहाँलाई। पहिला अलिकति यहाँको फुटेजहरू हेर्नुहोस् कस्तो छ यहाँनिरको लोकेसन। र गाइज यहाँनिर दाजु हामीलाई अघिदेखि पर्खिनु हुँदै थियो, यहाँनिर हुनुहुन्छ हामीसित। आज हाम्रो थर्ड भ्लगमा जोइन गर्नुहुँदैछ कुणाल दाजु। उहाँको घर चाहिँ बन्दापानी हो र बन्दापानी यहाँबाट अलिकति डिस्टेन्समा पर्छ, बेसी डिस्टेन्स त पर्दैन होइन दाजु? र अलिकति भनिदिनुहोस् यहाँको विशेषताहरू हाम्रो भ्युवर्सहरूलाई।
र विशेष सबैलाई नमस्ते र विशेष धन्यवाद दिन चाहन्छु दिपु भाइलाई। र उहाँ आज आफ्नो युट्युब भिडियोको निम्ति यहाँ आउनुभएको छ बन्दापानी गारोचिरा रिसोर्टमा। र यो गारोचिरा रिसोर्ट चाहिँ के छ भन्दाखेरि यहाँ पिकनिक पनि गर्न सकिन्छ र तपाईँहरू यहाँ आएर यो जो दुईवटा एउटा रिसोर्ट बनाएको छ, टुरिस्टहरू अथवा कोही पनि आएर यहाँ तपाईँहरू पे गरेर बस्नु सक्नुहुनेछ र फ्यामिली पनि आउने गर्छ र एकदमै शान्ति जग्गा छ र समय समयमा यहाँ हात्तीको पनि दर्शन गर्न पाइन्छ।
र गाइज अहिले हामी यहाँनिर रेस्ट गरेपछि हामी तिनजना हामीले यहाँनिर कुणाल दाजुलाई भेटिसकेको छौँ र साथै अनुज, हामी तिनजना अब गारोचिरा रिसोर्टबाट निक्लिँदै। सो let's go guys, अब हामी यहाँबाट निक्लिँदैछौँ।
आउनु सक्नुहुन्छ यहाँनिर दुम्सी खोला या त दुम्सी डाँडा भनेपछि यो बन्दापानी ठाउँको नजिकै पर्छ यो। तपाईँहरू सोध्दै भए पनि यहाँनिर आउनु सक्नुहुन्छ। यहाँनिर तपाईँले पिकनिकको टाइममा पनि एकदमै यहाँ भिडभाड हुन्छ। साथै अरू टाइममा पनि तपाईँहरू यहाँनिर रमाइलो गर्न आउनु सक्नुहुन्छ। यहाँबाट हामी निस्किएर सिधै हाम्रो डेस्टिनेसनतिर लाग्नेछौँ। हाम्रो डेस्टिनेसन चमर्ची। र यहाँबाट यति नै होला कुनै दाजु, यति नै होइन, यहाँबाट अरू कहीँ भ्यू छ? अरू हामी कहीँ जाँदैछौँ यहाँबाट? यहाँबाट सिधै चमर्चीतिर हाँक्नेछौँ हामी। यहाँनिर साथी अनुज पनि अलिकति मुख धोएर रिफ्रेस हुँदै। ल गाइज, अब यहाँबाट निस्किँदैछौँ।
र गाइज, अहिले यहाँबाट दुम्सी डाँडा प्लस दुम्सी खोलाबाट हामी अहिले निस्किएपछि यहाँनिर राम्रो लोकेसन पायौँ हामीले, सायद तपाईँले मन पराइदिनु भयो होला। र अहिले यहाँबाट अब सिधै अफरोड हुँदै हामी चमर्चीतिर लागिरहेको छौँ आफ्नो डेस्टिनेसनतिर। अब हेर्नुहोस् यहाँको बाटोहरू कस्तो हुन्छ र अफरोडको बाटो त यस्तै हो, ढुङ्गा खोला नाला हुँदै हामी अब चमर्चीतिर लाग्नेछौँ।
र गाइज, अघि हामी त्यहाँ दुम्सी डाँडा पार गरेपछि दुम्सी खोलामा पुगेपछि अब भाया हामी यो बन्दापानी भन्ने गाउँमा पसेको छौँ। यो गाउँ चाहिँ तपाईँको कुनाल दाजु हामीसित जो हुनुहुन्छ कुनाल दाजुको गाउँ हो र एकदमै रमाइलो ठाउँ छ यहाँनिर बन्दापानी टी गार्डन। कुनै दिन आउनु होला घुम्दै। र अहिले हामी भाया बन्दापानी भएर, बन्दापानी टी गार्डन भएर हामी हाम्रो डेस्टिनेसन चमर्चीतिर लाग्नेछौँ। र गाइज, बन्दापानी पार भइसकिसकेर यो सानो जङ्गल जस्तो हामी भेटेको छौँ र मलाई थाहा छैन कुन चाहिँ जङ्गल पर्छ यो। अलिकति यहाँनिर सोधौँ अब कुनाल दालाई, उहाँ लोकल भएको कारणले गर्दा उहाँ नै थाहा छ। कुनाल दा, कुन चाहिँ गाउँ हो यो?
अहिले हामी जाँदैछौँ कालापानी बस्ती।
कालापानी बस्ती,
यो रैती कालापानी फरेस्ट पर्छ।
रैती कालापानी फरेस्ट पर्छ यो। गाइज, यो चाहिँ तपाईँको रैती कालापानी फरेस्ट र जुन अगाडि बाटो देख्नु हुँदैछ यहाँबाट कालापानी बस्ती हामी जाँदैछौँ यहाँबाट सिधै। लु गाइज, अब हामी कालापानी बस्तीतिर लाग्दैछौँ। लोकेसन एकदमै दामी। हाम्रो डुवर्सको सुन्दरता हेर्नुहोस् गाइज। डुवर्समा पनि त्यत्तिकै सुन्दर ठाउँहरू छ। जस्तो हामीले हिलसाइडको कुरा गर्छौँ, पहाड भन्छौँ, त्यति नै सुन्दर ठाउँहरू पनि डुवर्समा पनि छ। हामी गर्व गर्छौँ, हामी डुवर्समा बस्छौँ र विशेष गरी बाहिरकोहरूले पनि मन पराइदिनुहुन्छ भनेर आशा राखेको छु हाम्रो डुवर्सलाई। फर्स्टचोटि आज मेरो कालापानी बस्तीमा। र गाइज, अहिले हाम्रो डेस्टिनेसन चमर्ची जाँदाखेरि यहाँनिर अहिले हामीले दामी लोकेसन पाएर यहाँनिर अहिले अलिकति रेस्ट गऱ्यौँ। पछाडि देख्नुहुँदैछ अनुज साथी र कुनाल दा रेस्ट गर्दै। र गाइज, अलिकति रेस्ट गरेपछि यहाँनिर अब हामी सिधै डेस्टिनेसनतिर लाग्दै। र गाइस, एक्सप्लोरिङ डुवर्सको अर्को डेस्टिनेसनमा हामी अहिले पुगिसकेको छौँ, चमर्ची।
डुवर्सको अर्को डेस्टिनेसन चमर्ची पुगिसकेको छौँ अहिले हामी। जुन पछाडि भ्यू देख्नुहुँदैछ यो सबै चमर्ची एरिया पर्छ र अलिकति त्यहाँ पुगेर तपाईँलाई चमर्ची पार्कको भ्यू पनि देखाउने छु। अलिकति फुटेज लिइसकेपछि हामी बजार एरिया पनि अलिकति डुल्नेछौँ र त्यहीँ पुगेर हामी अलिअलि खाना खानेछौँ र अलिक थाकेको जस्तो पनि फिल हुँदैछ। बजार पुगेर नै भेट्नेछु, तबसम्म अलिअलि यहाँको भ्यू तपाईँहरू हेर्नुहोस्। र गाइस, यहाँनिर इको पार्कमा पुगेर हामीलाई थाहा भयो कि यहाँनिर नो एन्ट्री बोर्ड लागिरहेको छ र साथै यहाँनिर एउटा मेरो लागि खुसीको खबर, मैले यहाँनिर मेरो सब्सक्राइबर पनि पाएको छु, जो चाहिँ मेरो च्यानललाई फलो गरेर लाइक गर्नुहुँदो रहेछ र मेरो च्यानललाई फलो गरेर भिडियोहरूलाई मन पराइदिनु हुँदो रहेछ। यहाँनिर मेरो हेर्नुहोस्, यहाँनिर मेरो लिटल सब्सक्राइबर भाइको नाम जन भाइ, मेरा च्यानल देखते हो?
जन। हाँ, देखता हूँ।
कैसा लगता है आपको?
बहुत अच्छा लगता है, आपसे मिलके आज बहुत अच्छा लग रहा है।
Thank you so much, राम्रो लाग्यो मेरो सब्सक्राइबरलाई भेटेर। र
लाइक करना, शेयर करना, सब्सक्राइब कर देना।
Thank you, thank you भाइ, आप भी बोल दीजिए मेरा चैनल को लाइक
Thank you.
बहुत ही अच्छा लगता है आपका ब्लॉग देख के।
Thank you.
बहुत इंटरटेनमेंट होता है।
Thank you, thank you so much.
मिल गए तो बहुत अच्छा लग गया, खुशी लग गया।
Thank you, thank you, thank you. और दूसरा दोस्त को भी शेयर कर दीजिएगा, यही कहना चाहता हूँ। Thank you guys. अब यहाँनिरको यति नै थियो।
र ल गाइज, यहाँनिर इको पार्कको अलिकति हामीले फुटेजहरू लिएपछि अब हामी सिधै चमर्ची बजारतिर जाँदैछौँ। त्यहाँ पुगेर अलिकति खाना खानेछौँ हामी।
र गाइस, अहिले यहाँनिर होटलमा पुगेर खाना खानु लागिरहेको छ हामी। अहिले खाना आइसकेको छ।
यहाँ चाहिँ मेरो नाम चाहिँ मनिष प्रधान हो।
यहाँनिर हाम्रो यहाँनिर होटलको यहाँ ओनर हामीसित एकदमै जली नेचरको हुनुहुँदो रहेछ र मन पऱ्यो यहाँको खानाहरू। हेर्नुहोस्, अब हामी लन्चतिर लागिरहेको छौँ।
र गाइज, यहाँनिर खाना खाएपछि अब फेरि चमर्ची बजार घुम्दै अब माथि इन्डो भुटान बोर्डरसम्म हामी पुग्नेछौँ र त्यहाँनिर इन्डो भुटान गेट छ, त्यहाँनिर पुगिसकेपछि अब त्यहाँनिरको अलिकति फुटेज लिनेछौँ।
र ल गाइज, हामी चमर्ची हाम्रो डेस्टिनेसनतिर लागिरहेका थियौँ र चमर्चीसम्म पनि हामी पुग्यौँ र चमर्चीको फुटेजहरू पनि तपाईँलाई देखाउने कोसिस गऱ्यौँ। आशा छ तपाईँले मन पराइदिनु भयो होला भनेर। र अहिले हामी फिलहाल चमर्चीमा टाँसिएको इन्डो भुटान बोर्डर जुन चाहिँ पारिपट्टि जुन देख्नुहुँदैछ, पारिपट्टि यो साम्ची भुटान पर्छ भने यो जुन गेट छ यो चाहिँ इन्डो भुटान बोर्डर। यहाँदेखि उता हामीलाई पर्मिसन छैन, कारण अहिले इन्डो भुटान बोर्डर बन्द भएकोले गर्दा हामीलाई त्यहाँनिर एलाउ छैन। त्यसैले हाम्रो भ्लग, चमर्चीको भ्लग यहीँसम्म नै हामी टुङ्गाउँदैछौँ र अर्को भ्लगमा हामी भेट निश्चय नै हुनेछौँ। तबसम्मको लागि अब स्टे ट्युन्ड। र साथै मेरो साथी अनुज, यहाँनिर कुणाल दाजु, आजको भ्लगमा कुणाल दाजुले धेरै साथ दिनुभयो, त्यसको लागि thank you so much.
लाइक सब्सक्राइब गर्नु
Next भ्लगमा पनि आशा गर्छु उहाँलाई साथ राख्ने र तबसम्मको लागि तपाईँहरू राम्रै बस्नुहोला। Take care guys, see you in the next vlog. Take care.